तपाईँहरूले भन्नु चर्चामा आइरहेको छ, चर्चामा आइरहेको छ, त्यसरी हेर्छु म।
होइन, दार्जिलिङबाट विजय कुमार राई सरको नाम आइरहेको छ, खरसाङबाट।
अब तपाईँहरूले भन्छ, तपाईँहरू त मैले मिडियामा देखेको, बुझ्नु भएन। अब तपाईँहरूले भन्नु चर्चामा आइरहेको छ, म पनि चर्चामै देखिरहेको छु त्यो कुराहरू।
यसलाई आजलाई कसरी पुष्टि गर्नुहुन्छ?
अब चर्चाको कुरा हो, चर्चा त इलेक्सन भएपछि इलेक्सन भनेको चर्चाको विषय हो नि त, र चर्चा हुन्छ, चर्चाले ठिकै छ, चर्चा हुँदै गरोस्।
यी नामहरू पार्टीले यसलाई भने सिलमोहर लाउँछ भने चाहिँ पार्टीले के
अब त्यो पार्टीले त लास्टमा सब सही सल्लाह गरेर हामी डिसिसन लिन्छ नि, पार्टीले के गर्छ।
होइन, अहिले जुन तिनजना अनुहार आइरहेको छ, विजय कुमार राई सरको अनुहार, लामा सरको, कालीमा गुरुङ सर र लेप्चाकै नाम आइरहेको छ, यसलाई पार्टी प्रमुख रूपले के भन्नु?
त्यो पार्टी मैले भनेको चाहिँ, मैले पार्टी त्यो अनुहार कसले ल्याएको भने तपाईँहरू त मिडियाले ल्याएको, पार्टीले त ल्याएको छैन। अहिले पार्टीले त डिसाइड गरेर समय आएपछि पार्टीले जनाउँछ नि, बुझ्नु भएन।
र योपालिको चुनावमा मुद्दा के रहन्छ?
मुद्दा हेर्नुहोस्, अब स्टेटको इलेक्सन हो, गाउँमा तपाईँहरू गाउँमा जाँदा तपाईँहरू गाउँले के भन्छ? बाटो माग्छ, पानी माग्छ, कलेज माग्छ, हस्पिटल माग्छ, बुझ्नु भएन। स्टेट इलेक्सन भनेको स्टेट सब्जेक्टै त हो, जिटिए स्टेट एक्टमा पर्छ।
र कुरा यो पनि आइरहेको छ नि चर्चामा, जति बेला जिटिए एक्ट भयो, सम्झौता भयो, विभाग हस्तान्तरण नभइरहेको अवस्थामा यति बेला चुनावमा तपाईँ के भन्नुहुन्छ?
अब एउटा कुरो नि, अब हामीले जब जिटिए एक्ट र एग्रिमेन्ट विगतका लिडरसिपको उसमा गऱ्यौँ, त्यो काम प्रोसेस गर्दाखेरि झगडा गरेर आयौँ, बुझ्नु भएन। र अहिले त धेरै प्रोग्रेस भइरहेछ, तपाईँहरूले हेर्नुहुँदैछ। अब यो फायर ब्रिगेड लु भन्नुहोस् त, हस्तान्तरण थिएन नि, अहिले जिटिएमा आएर काम हुँदैछ त। र हामीले संयम प्रकारले, धैर्य प्रकारले काम गर्दै गर्दै जानुपर्छ। हेर्नुहोस्, हामी रिक्वेस्ट गर्नुपर्छ, झगडा होइन। हामीले झगडा गरेर धेरै गुमायौँ। अब म झगडा गर्ने पक्षमै छैनौँ, हामी कसैसँग झगडा गर्नु छैन। मलाई रिक्वेस्ट गरेर सरकारसँग हाम्रो जिटिएलाई बलियो बनाएर अझै यहाँको उन्नति गर्नु छ।
चुनाव अघि भनिहाल्नु भयो एक्लै भाग लिन्छु भनेर है, क्षेत्रीयता पनि सङ्कटमा परेको छ भन्नुहुँदैछ र क्षेत्रीय दलहरूले तपाईँसँग सपोर्ट मागे तपाईँ दिनुहुन्छ, के भन्नुहुन्छ?
अलिक क्लियर गर्नु पर्यो। दलहरू उहाँहरूसँग आएर डिस्कस गरेँ, म टेबलमा बस्नु रेडी छु, तर क्षेत्रीयता पक्का हुनुपर्छ।
र अन्य दलहरूलाई के भन्नुहुन्छ?
अब सबैलाई शुभकामना दिन्छु, हामी क्षेत्रीयता बचाउँ, आफ्नो आफ्नो घरभित्रको इलेक्सन लडौँ, जिताएर हामी दाजुभाइमा होस्, जसले जित्छ उसले क्षेत्रीयता रिजनलिजम बाँचेर जान्छ नि त। तर हामी आफ्नो अझै शक्तिशाली हुनुको लागि बाहिरकोहरू यो रिजनल इलेक्सन हो नि त, बुझ्नु भएन। रिजनल इलेक्सनमा जहाँ लड्नु सक्छ हामी सबै मिलेर हामी आफै लिएर लड्नुपर्छ हो। अब एकअर्कामा प्रतिस्पर्धा हुन्छ, अब जित हार कसको हुन्छ त्यो समयले बताउँछ, तर कमसेकम क्षेत्रीय नेतृत्वको हातमा जाओस् न भन्ने नि।